दर्शक महानुभाव नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी मलेसियाको सेलाङ्गर जिल्लाको केलाङ कप्पर एरियाबाट यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ र यतिखेर हाम्रो नेपाली फुटबल टिम चाहिँ यति बेला खेल मैदानमा आफ्नो खेल प्रदर्शन गरिराखेको छ। आज स्पेसल्ली सन्डे, यानि कि यहाँको गभर्मेन्टले चाहिँ आज सन्डेको दिनलाई एउटा गभर्मेन्टको छुट्टीको दिन दिएको छ र यस बखतमा विभिन्न नेपालका जिल्लाहरूबाट विभिन्न पूर्व पश्चिमका साथीहरू चाहिँ आज सन्डेलाई खेल खेलेर आजको दिन व्यतीत गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। यतिखेर खेल सुरु भइराखेको छ। हामी पनि केही समय अगाडि मात्रै भर्खरै आएका थियौँ। घुम्दै घुम्दै आउँदाखेरि निकै नै रमणीय क्षेत्र भेट्यौँ र यतातिर प्रवेश गर्दै गर्दाखेरि अझ त भनौँ यहाँ एउटा खेल मैदान पनि रहेछ र यो खेल मैदानमा आयौँ। आइसकेपछि यहाँ थुप्रै नेपाली साथीहरू हुनुहुँदो रहेछ। यो जति पनि फिल्डमा देखिनु भएको छ सबै नेपाली साथीहरू हुनुहुन्छ र एकछिन रेस्टको समय पनि छ, किनभने बल चाहिँ उता आउट गएको थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति खेलाडी साथीहरू चाहिँ रेस्टमा हुनुहुन्छ। लगतै अब केही समयपछि खेल सुरु हुँदैछ। आउट भएको छ बल, खेल स्टार्ट भइसकेको छ। फेरि पनि समय थपेको कुरा चाहिँ गर्नुभयो रेस्टको लागि उहाँले सहमति गर्नुभयो। यति बेला खेल बराबरी भएको रहेछ गोल। कतिपयले समय थपौँ भन्नुहुन्छ, कतिपयले खेलिहालौँ भन्ने कुरा गर्नुभएको छ।
5 मिनटको समय थपेको।
साँच्चीकै आज एउटा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने एउटा हाम्रो मूल नारा छ नेपालको। यहाँ पनि हाम्रो नेपाली साथीहरू आएर जुन खालको आफूसँग खेल खेल्ने क्षमता छ त्यो खेल यहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ। परदेशमा भइरहँदाखेरि पनि समयलाई चाहिँ सदुपयोग गरेर यतातिर प्रवेश गर्नुभएको छ। फुटबल ग्राउन्डमा आफ्नो खेल देखाउँदै हुनुहुन्छ र धेरै खेलाडी मित्रहरू हुनुहुन्छ। कतिपय भलिबल खेलाडी पनि हुनुहुन्छ मलेसियामै भने, कतिपय चाहिँ फुटबल खेलाडीहरू, त्यसै गरी बास्केटबल खेलाडी, त्यसै गरी चाहिँ अन्य ब्याडमिन्टन लगायतका जति पनि खेलहरू छन् त्यो खेल खेल्ने क्षमता भएका साथीहरू चाहिँ मलेसियामा हुनुहुन्छ, आफ्नो खेलमा व्यस्त हुनुहुन्छ। त्यसै बखतमा कतिपय साथीहरू चाहिँ आज भलिबल खेल्नको लागि अन्यत्र ठाउँतिर जानुभएको छ, हाम्रै साथीहरू पनि भने कतिपय साथीहरू चाहिँ अब यतातिर आउनुहुन्छ, यतातिर आउनु भएको छ फुटबल खेल्नको लागि।
आकाशबाट उडेर गएको गोल हुन सकेन।
हामी घुम्दै घुम्दै हामी चार दाजुभाइ आएका थियौँ।
3 भयो, उताको 3 बराबर भयो। फुल टाइम 90 मिनटमा बराबर।
दाइ मलाई यकिन भएन, ठ्याक्कै अहिले गोल कति कति भएको छ?
ठ्याक्क भाइ समय पनि सक्यो, यताउताको दुवै टिमको समय सक्यो। 90 मिनटको खेल, यताको 3 गोल भयो भने उताको 3 गोल बराबर भयो, खेल सक्यो बराबर।
हजुर हजुर हजुर, खेल समाप्त भयो अनि फेरि पनि स्टार्ट भयो कि यो?
हजुर बराबरीमा नै भएको छैन, अब सक्यो, त्यतिकै रमाइलो गरिरहेको। अब चाहिँ गेम सक्यो।
एकदमै हजुर। ए ठिक छ। कस्तो लाग्यो दाइ? अब आफ्नो नेपालीहरूको खेल चाहिँ यहाँ देखिराखेका छौँ हामी।
एकदमै रमाइलो लाग्यो। अब साथी
नेपालीहरूले चाहिँ जहाँ गए पनि आफ्नो भएको क्षमता जुन खेल खेल्न सकिन्छ त्यो खेल चाहिँ यहाँ पनि प्रदर्शन गरिराख्नु भएको छ। थप ऊर्जाहरू उहाँहरूले आफै खेलेर प्राप्त गरिराख्नु भएको छ। कस्तो लाग्दैछ यहाँलाई?
एकदमै राम्रो लागेको छ भाइ। अब परदेशको ठाउँमा पनि आएर यसरी खेल्न पाउनु भनेको एउटा सौभाग्य हो।
हजुर हजुर,
एकदम राम्रो लागेको छ। आफूले खेल्न मन खेल्न नजाने पनि साथीहरू खेलेको हेरेर भए पनि रमाइलो लागिरहेछ।
एकदमै एकदमै। हस्, धन्यवाद।
फेरि अर्को पेनाल्टी गोल भइसकेको छ उता।
हस्, अब हामी आफ्नो समय र एउटा व्यस्तताको कारणले गर्दाखेरि यहाँबाट निस्किनु पर्ने समय भएको छ। हाम्रो अन्यत्र पनि केही सामानहरू लानुपर्ने काम भएको कारणले गर्दाखेरि हामी मार्केटतिर छिर्दैछौँ। हस्, धन्यवाद यहाँहरू सबैलाई, भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर तपाईँको माझमा आउनेछौँ। हस्, धन्यवाद।